फरबरी 5 तारिकको दिन भारतको राजधानी दिल्लीमा विधानसभाका लागि चुनाव हुने तयारी भइराखेको छ। अहिले बजारमा हेर्ने हो भने एकदमै चुनावी माहौल चाहिँ एकदमै तातेको छ। प्रचार प्रसार एकदमै दह्रो तरिकाले गरिराखेका छन्। दिल्लिको विधानसभाका लागि ठुलो पार्टीको रूपमा चाहिँ आम आदमी पार्टी, बीजेपी, काङ्ग्रेस गरेर यो तिनटा पार्टीको चाहिँ खतरा प्रतिस्पर्धा हुने जस्तो यो माहौलले चाहिँ देखाइराखेको छ, यस्तो लागिराखेको छ। दिल्लीमा 70 सिटमा चुनाव हुन्छ। 2015मा यो 70 सिटमा चुनाव लडेको आम आदमी पार्टीले 67 सिट ल्याएर दिल्लीमा सरकार बनाएको थियो। त्यसको 5 वर्षपछि 2020मा चुनाव लड्दा 70 सिटमा चुनाव लड्दा 62 सिट चाहिँ जितेको थियो। भनेपछि सुरुमा 2015मा लड्दाखेरि 70मा 67 सिट, अनि त्यसको 5 वर्षपछि चाहिँ 67 सिट जितेको ठाउँमा त्यहाँबाट घटेर चाहिँ 2020मा चाहिँ 62 सिटमा झरेको थियो। अब 2025 फेब्रुअरीको 5 तारिक हुँदैछ यो बिधानसभाको चुनाव। यसमा अब धेरै कमी कमजोरी पनि देखिएको छ आम आदमी पार्टीको। अब अरू पार्टीहरूले पनि एकदमै दह्रो तरिकाले जो अहिले सरकार चलाइराखेको आम आदमी पार्टी छ त्यसका विरुद्ध अथवा त्यसका कमी कमजोरीहरू एकदमै दह्रो तरिकाले चाहिँ जनताहरूलाई चाहिँ देखाउने प्रयास गरिराखेका छन् बीजेपीले र काङ्ग्रेसले। 2015बाट कन्टिन्यू दिल्लीमा सरकार बनाउँदै आएको आम आदमी पार्टीको अध्यक्ष अरविन्द केजरीवाललाई केन्द्र सरकारमा रहेको बीजेपी पार्टीले एकदमै अत्यधिक पेल्दै आएको थियो। अहिले पनि पेलानमै छ। जसरी अहिले नेपालमा जुन गठबन्धनको सरकारले रवि लामिछानेलाई जुन तरिकाले पेलिराखेको छ त्यस्तै तरिकाले यहाँ पनि बीजेपी पार्टीले चाहिँ अरविन्द केजरीवाललाई पेल्दै आएको थियो। अस्ति 1-1.5 महिना जति जेल पनि बस्नु पर्यो अरविन्द केजरीवालले। तर यसो मोटामोटी रूपमा हेर्ने हो भने अरू पार्टीको भन्दा धेरै राम्रो विकसित गरेको, धेरै कुरामा पब्लिकहरूलाई चाहिँ सहज बनाएको देखिन्छ। सरकारी हस्पिटल, सरकारी स्कुल अनि रोड, खानेपानी, बिजुली लगायतका कुराहरूमा अरू पार्टीको भन्दा धेरै सहुलियत दिएको देखिन्छ। त्यसका बावजुद पनि अब अहिलेको यो चुनावी माहौलमा चाहिँ अरविन्द केजरीवालले यति भ्रष्टाचार गर्यो, उसको जुन चुनावी एजेन्डाहरू थिए, जुन उसले म यो गर्छु भनेर भनेका जो कुराहरू थिए ती केही कुराहरू पनि पुरा भएन, जनताहरूलाई चाहिँ गुमराहमा राख्यो भन्ने अनेक टाइपका कुराहरू गरेर अब चुनाव जित्ने तयारी अरू पार्टीहरूले पनि गरिराखेका छन्।